दाजुभाइ बङ्गुर फर्म।
दाजुभाइ बङ्गुर फार्मको सिकार चाहिँ एउटा हात त तल झारेछ, अल्छी गरेछ है यो साथी।
त्यही त।
ल फाइनली नयाँ वर्षको सिकार ल गयो। अब यसलाई कहाँ लगिन्छ भन्दाखेरि टक्कसँगले पोस्टमार्टममा जाँदैछ अब यो। अलिकति यस्तो यस्तो लिचो दियो अरे कि त्यसले गर्दा पिर परेको मात्रै है, त्यस्तो समस्या छैन। टेन्सन नगर्नु। अब आउनु पर्दैन तपाईँ भन्नु, सिधै त्यसो भन्नु अनि।
निताई कि निताईकोमा पुऱ्याएको
अहिले त यहाँ त कहाँ गर्दैन, छोरोले गर्दैन रहेछ नि त।
हो र?
तलै पुऱ्याउनु पर्ने।
उहाँ महेशपुर बाबुकोमै पुऱ्याउनु पर्दो रहेछ। अटो भाडा मात्रै 3000 हो, जानु र आउनु।
छोरोले सब
खोइ अस्तिको तलै त्यो बिर्तामोडकै अटो एउटा त्यो पनि माथि ताप्लेजुङकै रहेछ, फेरि कस्तो संयोगले परेछ कि 500 ला यो डढ्यो डढ्यो 500 रुपियाँ छुट पाइहाल्यो।
कसको अटोमा लगेको
यहाँ पनि राम्रो क्या
हो? चाहिँ हान्नुपर्छ होइन।
क्यामेराम्यान जल्दी फोकस गर।
ल गइ त गएछ
अनि हान्देऊ न भन्यो, लाउड हान्देऊ न लाउड होइन, पर बसेर हान्देऊ न, गफ गर्दै बोल न
नै म त नबोल्ने।
बोल न।
ए नबोल्ने।
पत्रकार जस्तो बोल न हौ।
ए तेरि के हो तिमी यार भन्छ।
मान्छेलाई चाहिँ बोलाउनु होला।
त्यही त या
जेठा, अलिकति खुट्टा उगाएर ल, खुट्टा उगाएर
हातले उगार्नु हुँदैन
ए ढबा नपार्दा।
हजुर,
हातले त।
बोल बोल बोल।
म के बोल्नु?
Hello everyone, welcome to my YouTube channel. So we are going to hunting
यहाँ त्यो हात छोडिदिउँ है, त्यो
cutting pig.
हात
यहाँ तलको पुल चल्दैछ कि छैन हाम्रो बाँसको?
किन गाडी त जाँदैन नि त, मान्छे त हिँड्छ कहाँ?
चेप्टी चेप्टी जाने बाइक चल्छ।
वल्लोपट्टिको भँगालो यति छ कम्मर।
त्यो भँगालै त्यत्रो छ नि।
रक्सी माग्दै थियो त्यहाँ पारी यार। अझै पुलमा बस्नु राम्रो।
कहाँ हो यता?
ल फाइनली
यता
नयाँ वर्षको सिकार ठाडो उठाएर चाहिँ नै बसाउने काम भइरहेछ।
बसाउने काम भइरहेछ, धुइँदैछ,
राम्रो नुहाइ धुवाइ गराएर चाहिँ यसलाई नयाँ वर्ष मनाउने कुरो भइरहेछ।
मनाउने कुरो भइरहेछ।
ल है, तिनजनाले सकिन्छ।
कानमा चाहिँ नहालौँ,
तिनजना होइन चारजना चाहिन्छ।
यो चाहिँ दाजुभाइ बङ्गुर फार्मको उत्पादन हो।
सुँगुर बङ्गुर
लु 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 त।
हजुर,
यहाँ कानमा हाल न।
उता भनेको दाजुभाइ बङ्गुर फर्म।
ए दाजुभाइ बङ्गुर फार्मको सिकार चाहिँ एउटा हात त तल झारेछ, अल्छी गरेछ है यो साथी।
त्यही त।
ए भुँडी लत्रकै पारेर बसेको छ यार। ल आपा एकछिन आउनु त,
लु त
बोक्नु।
यसलाई उचालौँ त।
अनि हामी यहाँ भिडियो गर्दै जाउँ त।
हामी त यहाँ सट्टसँगले अनि चाहिने सिकारको।
भयो भयो
ल है ल, साथीहरू यता पनि छन् होइन।
कानमा।
यहाँ हौ।
ल
हो, भुइँ छुइँ आयो।
हौ, अब चाहिँ खाने रेडीको लागि ल गयो।
ल
अब यसलाई कहाँ लगिन्छ भन्दाखेरि टक्कसँगले यसो ओहो हो, सही हो सही हो, पोस्टमार्टममा जाँदैछ अब यो।
पोस्टमार्टम गर्नु होइन, यो चिरफार त गर्नु पर्यो नि त।
ल यसलाई पोस्टमार्टमको लागि ल्याइसक्यो अब नयाँ वर्षमा। ल ड्याम्रो।
वरिष्ठ डाक्टर चाहिँ को हुनुहुन्छ?
हजुर, वरिष्ठ डाक्टर यो विदेशबाट मगाइएको छ
डाक्टर छन् नि, यताउतिको होइन, चान्चुने डाक्टर होइन।
पोस्टमार्टमको लागि स्पेसल्ली। ल अब यसलाई पोस्टमार्टम।
खै सानो कुकुरी
ल
परेछ।
यो चाहिँ नयाँ वर्षको लागि स्पेसल, नयाँ वर्षको लागि भनेर बनाएको हाम्रो यो गाउँघरमा।
मिस्त्रीहरू त बिजुली बाँध्दो रहेछ नि त हौ।
बिजुली बिजुली बिजुली।
हो, यता एक भित्तामा खडाउँछु अनि यही बल्ल सुइँ योबाट निस्किन्छ कि यो उयो हटाइदिउँ। यो थाङ्नाहरूको कसको मेरोदेखि चाहिँ
अब पोस्टमार्टम सुरु। जहिले भेट्यो तहिले काट्छ होला नि।
म यो उयो गरिराखेर गइ पो हाल्ने त। खै त हौ यो त हौ।
ल पोस्टमार्टम सुरु भइसक्यो है। आमा सेतै मात्रै छ क्या हो,
बलियो छ त्यसै छ त।
तर विदेश जानु चाहिँ ठिक हुन्छ।
खुकुरी चाहिँ अलिक लाग्ने भएन क्या।
सानो चाहिँ खुकुरी बनाइदिनु न,
अलिक छमछम बनाउने हो। अब खुकुरी बनाउने र सबै धनी भएर बनाउनै छोडे।
मान्दैन पो त। के ढुङ्गाले के गरिन्छ? ए कि सिल ढुङ्गाले?
होइन नि, घर बनाउनु र हतियार बनाउनु फरक पर्छ नि।
ओ सुरु होइन, सक्यो भित्र सिधै छ
भित्र त सकिपो सक्यो 2 दिनमा प्लास्टर।
कता छ?
भित्र यस्तो सिलिङ चाहिँ छ अब बाहिर गर्ने र अनि त्यो भित्र त त्यो उयो वेयरिङै आएको छैन, वेयरिङ गरेर बल्ल।
ए माथि सिलिङ। अब अहिले यता बाहिर
भिजाएर ल्याउनु पर्छ ल।
तर छिटो गर्दछ साथीहरूले।
कडा पो रहेछ केटा त।
त्यो बनाऊ एक दिन भनेर बनाउने फेरि लुतेर छ भनिहाल्छ।
कस्तो यो त अनि यस्तो छ त हौ भन्छ।
अस्ति तल
यो चाहिँ ठिक, यो कोला पातसँग गोबरसँग लाउने त
अस्ति माउ तल काटेको रहेछ।
लुते भनिदिन्छ फेरि।
ए कति लुते आम्मामा भन्दै थियो।
फेरि बलियो काट्यो भने के साह्रो बलियो यो त
के हो
त्यही भएर माउ मैले अनि लापलुप बेच्दिएको होइन, अनि
खाइँदैन हौ भन्छ फेरि।
के भन्छ भन्छ
काटौँ भन्दा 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 केटाहरू लुते भयो अलि बलियो बनाउन भन्छ।
ठिक्कको बनाउन भन भने ठिक्कको त हुँदैन, कि लुते नै हुन्छ कि बलियो नै हुन्छ। होइन कसरी गोटा लगाऊ?
एक म त थाङ्नै सर त्यत्तिकै दिइपठाएको नि।
भनेको भए त
मेरो त यहाँको माउ त ढुक्कै लान्छ कि, अझै अर्को पार्टी आएन क्या,
त्यो काँसा बिसा लाउने फाल्टै भाँडा नि त।
यहाँ बाहिर
एउटा त्यो उताको सप्तरीको पार्टी आएन, त्यो पार्टीले झन् खतरा लान्छ। उसले त गाडी नै लिएर आउँछ, यस्तै आउने त अर्कै अर्को नयाँ पार्टीले लग्यो।
त्यो अलिक माछा काट्ने कि जान्छ। अप्ठ्यारो भयो नि त यताबाट।
कासा बिसा यहाँ लगाइदियो।
न एकछिन अहिले पहिला पहिला टुक्रा सकु न, त्यो बिस्तारै गर्दा पनि हुन्छ।
त्यही भएर उता धाराबाटै ल्याउँदाखेरि हुन्थ्यो।
यो त खार मासुमा पो हुन्छ विदेश पठाउनुलाई।
अँ
हो यो त खार मासु पो त यस्तो त, यो लामटा त
खार मासु साह्रो राम्रो।
पोलेर खानु त यो राम्रो हुन्छ नि।
अँ ढाडमा पनि दामी बोसो बसेको रहेछ यार,
आयो होइन। त्यो
मान्छेहरूले त्यो लाम्टा भन्छ नि। त्यो मैले अहिले उयो गरेको
यो के गरेको यो
कोरेको खुर्किसकेको छ क्या, अलिअलि कुट्नु न। कति हो कृष्ण कान्छीहरूलाई?
1 केजी। 1 केजी नि
पुरा करङको अरे होइन।
म त यही खाइदिउँ कि भनेर नि।
होइन,
अनि अघिको आलुबारे काकाले करङको भन्दै थिएँ,
यहाँ हो दामी हो, 1 केजी लाग्यो।
छानेर है रोजेर है मासु चाहिँ चित्त बुझ्दै लैजाउँ,
त्यो यो ठुलो अचानक भए म यसलाई छ त त्यो अचानक उचाल उता यसो यसो खान्छ।
आँटेन नि त्यसमा।
अब यता जोग्दै खान् कि कान्छालाई यो
अब कसलाई
अब सोभिनले होला।
अँ बडाउले बोइसकेको लो। ओहो सिकार त
खुकुरी अलिक छ्याप छ्याप काट्ने लागेन मलाई। लामो लाग्यो नि त है।
थाहा लागेको
रोजेर लैजाऊ, रोजेर लैजाऊ। त्यहाँ के लाने भन, उचालिँदैछ कुन भन।
ओ यहाँ दाजुले काटेको लानु पऱ्यो।
यो काटेको यो पनि पाइयो।
1.5 किलो छ त।
2 केजी लान्छन् नि हौ, के को
अबे कहाँ लान्छ हौ त्यो त?
लाउ लु, त्यो ठुलो हुन्छ।
हो त्यसलाई जोगिदिनु न हो त्यो।
त्यो त 1.5 केजी नै छ होला साँच्चै।
1 केजीको बनाउनु पर्छ। 1 केजीमा त्यो हो तैँले?
कति लानु?
ए न कि 2 केजी हो भने 2 केजीको पनि छ रहेछ, होइन रहेछ क्या।
होइन बुढी खाने बेला त मजाले खाइन्छ नि, चिर्ने बेलामा कम्ती साह्रो पर्दैन।
सजिलै चिनिन्छ।
तिरिन्छ
साह्रो पर्छ। म त आधी आधी किलो मात्रै लैजाउँ भनेको।
पर्दैन दिनु त हो नि।
पैसा गरौँ हुन्छ र साह्रो पर्छ त्यो मुला पत्ता जस्तो।
यता यो त्यो ठुलो हो,
ल यो चाहिँ
हो त चाहिँ पुग्छ होला।
त्यो अरू लाउने कुरो लाउनु होला। थप मासु त्यतातिर छ होला।
खुट्टा लगाऊ।
यो लगाइदिनु नि।
यो खुट्टा पो लाउनु खोजेको त
अँ त्यो
लगाउनु सबै लगाउनु नि मिलाएर।
थप्ने
ठुलो हो त्यो ठुलो।
त्यो त हो त चाहिँ लाउनु न,
अनि थप्ने मासु यहाँ छ है, त्यहाँ
धेर पनि हुन्छ होला है।
यहाँ छ थप्ने मासु यता। त्यो टुक्रा टुक्रा
छ यहाँ छ।
धेर भयो।
सोह्रै आना धेर भयो।
कति धेर भयो यो।
उता ल्याउनु उसको आधी हो। न्यानो पनि खाना आएको थियो अघि। यो त्यो उतै राख।
बोक्दिएको दाजुले खोइ आलुबारे काका?
यहाँ जोगिदिइराखेको
अँ
कुतेलाई काट्दा मिल्दैन, ल्याउनु हेर्दै
मिल्छ। त्यो त म पक्रिदिन्छु, त काट्न। त्यो गरौँ पर्ने छ।
भर्खर टाउको दुख्ने औषधि खाने।
पुछेर निकाल्ला मजाला।
आमामा त्यो पिसवाला खाने।
अझै प्लास्टिकहरू खोज है।
3 पोस्टवाला
त्यहाँ त्यो
तौलिँदै राखिदिनुपर्छ कोही कोहीलाई।
होइन, पारिपट्टिलाई भनेन।
भनिएन।
छेउमा
नभनेको।
साँच्चै।
रानीलाई फोन गर्नु नि।
रानीलाई भन्दा
खोइ खुट्टा पनि एउटा सिँगै लाने म त।
उता बाजेलाई
आधी केजी काका।
मामाहरूले खाने होला। तिमी चाहिँ के लाने?
आधी किलो।
मासु लानु।
हँ?
आधी केजीकै दिने न।
थाल थाप्दै आउँदैछन् ल
रातोबाट छ।
मासु लिनु।
यो त प्लास्टिक खोजेर नानी। ऊ काका, ऊ त्यहाँ करङको विश्वकान्छीलाई भन्नेवाला छ कि
प्लास्टिकमा छ त।
मलाई पनि,
जोखिदिरहेको छ मैले, एकदम राम्रो छ नि फेरि।
हाम्रो बाउलाई पनि, मलाई पनि म भन्दा दाजु।
भोलि त्यो भरे अरे।
भोलिको लागि?
यो चाहिँ हो नि फेरि एउटा केही लागेको छैन, करङको भन्छ, करङको छ्याप्प करङको लगाइदिएको छ है।
ए त्यसो भए आफूले खाने हो नि दामी लग्यो। भोलि चाहिँ के ढलान रहेछ?
आलुबारी 1 केजी हो।
यो पुच्छर पुच्छर यिनीहरूले लान्छ होला।
अह, म त्यो रातो।
अब काकाले कुन भन्नु?
पुच्छरै भाँचेर आउँदैछ तल बाबे। सधैँ पुच्छर खाने मान्छे
जिङमुको अघि तौलिरहेको
पुच्छर भाँचेर।
त्यहाँ त्यो भाँडामा लगाइदिनु, त्यो प्लास्टिक अर्को काम दिन्छ।
1 किलो मात्रै लगेको।
कति किलो भनेको?
के
आधी किलो, धेरै नखाने हामी, थोरै मात्रै खाने।
सेतो सेतो त लाग्यो।
के भयो त्यस्तो आधी किलो? 1 केजी।
1 केजी आफै खाला जस्तो छ।
कुन यो करङको भन्नु भने
खान्छु नि, खानु दियो, धेरै सुँगुर जस्तो मोटाउँछ।
आलु ए उसलाई पनि लगिदेऊ न, कल्लु
करङको, पिँडाको भने पिँडाको भन्नु न।
ल होइन भइहाल्छ त होइन, नलेख्दा नि भयो।
कल्लु कान्छीले 1 केजी।
ल यो चाहिँ हाम्रो नयाँ वर्षको लागि
आधा किलो
सबैजना बसेर दाजुभाइ बङ्गुर फार्मको एउटा निकालेर
ए थुन्चेहरू के केहरू ल्याउन भनेको त
पसलमा जाउँ न।
सबै गाउँ मिलेर खाने भनेर चाहिँ अहिले काटिएको छ।
यो झिँगा भन्किसक्यो। अर्जुन पनि आयो, यो 3 किलो होला।
अब मासु लिनेहरू आइरहेछन्, त्यही हो।
थुन्चे निकाल्देऊ न हौ।
ल फाइनली नयाँ वर्षको अहिले हामीले घरमा सुँगुर एउटा ढालिएको थियो। आमा भाउजूले ल हेर्नुहोस् त गाइस, के हो यो? ल बाफ्रे, ओहो फोहोर हाल्छ। एउटा देखाउनु त भाउजू, सुरुमै खाने हो यो कप्पै। ओ my God, हात सजेन नखाने होला यार, मरिन्छ होला। आम्मामा यस्तो दामी दामी बनाउनु भएको छ। ल बाफ्रे, कहाँ गएर खाने अरे भाउजू यो?
यहाँ छ, मुनि पनि छ।
म खोइ हेरौँ, निकाल्नु न।
खारेको हौ त्यो त।
ए देखाउनु न त नि, कति भयो खारेको?
खारेको।
ल आज दाजुभाइ बङ्गुर फार्ममा एउटा सुँगुर सिँगै दाजुभाइ बङ्गुर फार्मको। ओ my God, यहाँ एक फसी पाकेको रहेछ। ल यो चाहिँ खारेको, यो चाहिँ अब बोयमा, यो चाहिँ बोयमा लाउने होइन। ल गाइस, ल भाउजूको आज दिउँसोभरि यहाँ धन्दै रहेछ, यहाँ यो गरिरहेको छ होइन। ल यहाँ दिइरहेको छ हो। यो चाहिँ के हो? आन्द्रा बोफियाको। सही हो सही हो, एउटा सुँगुर सिँगै राखिदिन्छ नि त दाजुभाइ बङ्गुर फार्ममा, चाहन्छु नि हो त। ल सो अहिले चाहिँ म भान्जा भान्जीको रिजल्ट सुनेर आएको। भान्जाले दह्रो मेडल ल्याएको छ, सो त्यो पनि देखाउँ है त के गर्दैछ। खोइ भान्जा?
थर्ड। नेरिका।
भान्जीले पनि टिका लगाएर आएको छ। भान्जीले कतिवटा मेडल पायो अरे?
एउटा।
अनि अर्को के ट्रफी पनि पायो होइन?
यो कसको?
होइन
यो रियनको।
भान्जा?
यो चाहिँ तेरो।
ला ब्याग ठुलो भएछ। ल यहाँ भान्जाले यत्रो ट्रफी कतिवटा छ देखाइदिए त यहाँ।
यस्तो रहेछ।
म्याथ र म्याथ रेसमा सेकेन्ड,
म्याथ रेस 100 metre first, class two first,
100 metre रेसमा first, class 2 first, and class 1 first, and spoon रेसमा first,
spoon race, अहिले hot potato,
hot potato. आम्मामा गेमहरूको नाम पनि के के हो?
म्युजिकल चेयर।
हो म्युजिकल चेयरमा थर्ड। आम्मा मेडलै म त चारवटा ल्याएको छ नि। भान्जा
पाँचवटा पो पाउँछु भन्दै थियो त त्यसले।
एउटा त्यो क्लासको दिएन रहेछ नि त, क्लास फर्स्टको दिएन रहेछ नि त। क्लास फर्स्ट यस्तो गर्दा फाइनली मेडल बाबा ल्याउने घर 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 गरेर यो मेडल देखाइदेऊ मेडल। ल चार फर्स्टदेखि फर्स्ट सेकेन्ड थर्ड तिनवटै मेडल लिएर आएको छ, चारवटा मेडल लिएर आएछ।
फर्स्ट सेकेन्ड थर्ड दुइटै छ यो त। फर्स्ट सेकेन्ड।
फर्स्टै मात्रै कतिवटा छ, एउटा मात्रै त थर्ड छ होइन?
जिकेमा मेरो कति आयो?
ल।